अहिले हाम्रो 4 वर्ष अगाडिको सन् 2022को गणनामा 41वटा वयस्क बाघ थियो। तर अहिले हालैको सन् 2026को गणनाको रिजल्ट अन्तर्राष्ट्रिय बाघ दिवस जुलाई 29मा चाहिँ हाम्रो घोषणा भयो। यसमा पर्सा राष्ट्रिय निकुञ्ज र चाहिँ यसको आसपासको क्षेत्रमा 71वटा बाघको सङ्ख्या पुगेको चाहिँ गणनाले चाहिँ एउटा फोरकास्ट भइसकेको छ। यसको आधारले अब हाम्रो सोचभन्दा अब बाघको सङ्ख्या अत्याधिक बढेको छ। यसमा मानवीय कारणले चाहिँ बाघको चाहिँ मृत्यु भइरहेको थियो, त्यो हामीले रोकेका छौँ र बाघ मित्र अभियानलाई हामीले विस्तार गरेका थियौँ र अब झन् बाघ मित्र कार्यक्रमलाई थप विस्तार गर्नुपर्ने आवश्यकता छ र चाहिँ शून्य मानवीय क्षति हुने गरी हामीले कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ, जुन चुनौती छ। र सबै संस्थाहरूसँग, सरकारका तिनै तह र चाहिँ स्थानीय समुदाय सबैको सहयोग सहकार्यबाट चाहिँ अब यो बढेको बाघबाट हुने चुनौतीलाई सामना गर्दै शून्य मानवीय क्षति हुने गरी चाहिँ हामीले कार्यक्रमहरू सञ्चालन गर्ने प्रयासमा छौँ। अब यो हामीले विभिन्न कार्यक्रम, मध्यवर्ती क्षेत्रको चाहिँ कार्यक्रम, सामुदायिक वन व्यवस्थापन कार्यक्रम, हरेकमा चाहिँ बाघ कस्तो बेलामा चाहिँ हिंस्रक हुन्छ र चाहिँ बाघबाट कसरी बच्ने र एउटा आफ्नो आनी बानी र चाहिँ जङ्गल प्रवेश गर्ने हाम्रो चाहिँ शैलीमा चाहिँ सुधार गर्नुपर्छ। अब नजिकको निकुञ्ज र चाहिँ बाघको वासस्थान नजिकको जङ्गलमा प्रवेश गर्दा एक्लै दुक्लै प्रवेश नगर्ने, समूहमा प्रवेश गर्ने र अब बाघहरूको चाहिँ हरकत देखिएमा तुरुन्त नजिकको चाहिँ प्रहरी अथवा वन कार्यालय अथवा राष्ट्रिय निकुञ्जमा खबर गरेर बाघबाट हुने क्षतिलाई न्यूनीकरण गर्नको लागि यहाँहरू सबैलाई म अनुरोध गर्छु।